आज मिति 2082 साल मंसिरको 27 गते शनिबार, 2025 डिसेम्बर 13 तारिक। आजको राशिफल खण्ड, पञ्चाङ्ग खण्ड, सम्पूर्ण राहुकाल आदिको सम्पूर्ण बारबेलाको जानकारी सहित यहाँहरू बीचमा उपस्थित भएको छु जीवन नेउपाने। यहाँहरू सबैलाई शुभ बिहानी, शुभ प्रभातम। देश विदेशबाट यहाँहरू जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ यहाँहरू सबैलाई सर्वप्रथम त स्वागत छ। यहाँहरू मयूर टेलिभिजन र सामाजिक सञ्जालहरू टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम आदिबाट हामीलाई एकसाथमा हेरिरहनु भएको छ भने मयूर टेलिभिजनका माध्यमबाट प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ। दैनिक राशिफल पञ्चाङ्ग खण्ड लिएर यहाँहरूबीच दैनिक मैले हजुरहरूलाई सम्पूर्ण कुराको जानकारी दिँदै आएको छु। पक्कै पनि यहाँहरूले सबै कुरा जानिसक्नु भएको छ। पहिलोपटक हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर गर्न सक्नुहुनेछ भन्दै आउनुहोस् मङ्गलाचरणका साथमा पञ्चाङ्ग खण्ड श्रवण गर्दै हामीले आजको राशिफल खण्ड पनि श्रवण गर्नेछौँ। ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। आज मिति 2082 साल मंसिरको 27 गते शनिबार। दिनमान आज रहेको छ 10 घण्टा 21 मिनटको। बिहान सूर्योदय 6 बजेर 47 मिनटमा हुनेछ। त्यस्तै गरी सूर्यास्त 5 बजेर 8 मिनटमा हुनेछ। सिद्धार्थी नाम गरेको संवत्सर रहेको छ भने भगवान सूर्यनारायण दक्षिणायन गोचर गर्दै हुनुहुन्छ। हेमन्त ऋतु रहेको छ। मार्गशीर्ष पौष कृष्ण पक्षको नवमी तिथि आज रहेको छ। 32 घडी 23 पला आज नवमी तिथि रहनेछ, यानि कि बेलुका 7 बजेर 44 मिनटसम्म नवमी तिथि आज रहनेछ भने तदुपरान्त दशमी तिथि लाग्नेछ। शनिबार आज रहेको छ। उत्तर फाल्गुनी नक्षत्र आज रहेको छ 7 घडी 40 पला, यानि कि बिहान 9 बजेर 51 मिनटसम्म उत्तरा फाल्गुनी नक्षत्र रहनेछ। आयुष्मान नाम गरेको योग 21 घडी 49 पला, तैतिलकरण 1 घडी 32 23 पला, त्यसपश्चात गरकरण रहनेछ भने वृश्चिक राशिमा सूर्य गोचर गर्दै हुनुहुन्छ। मिथुन राशिमा देवगुरु, कन्या राशिमा चन्द्रमा गोचर गर्दै हुनुहुन्छ। आज विशेष गरेर अब कुरा गरौँ आजको बार बेलाको, कुन बेलादेखि कुन बेलासम्म राम्रो समय रहनेछ र कुन बेलादेखि कुन बेलासम्म नराम्रो समय रहनेछ। आज 6 बजेर 47 मिनटबाट 8 बजेर 4 मिनटसम्म काल समय रहनेछ भने 8 बजेर 4 मिनटबाट 9 बजेर 22 मिनटसम्म शुभ समय, 9 बजेर 22 मिनटबाट 10 बजेर 39 मिनटसम्म रोग समय, 10 बजेर 39 मिनटबाट 11 बजेर 57 मिनटसम्म उद्वेग समय, 11 बजेर 57 मिनटबाट 13 बजेर 15 मिनटसम्म चर समय, त्यस्तै गरेर 13 बजेर 15 मिनटबाट 14 बजेर 32 मिनटसम्म लाभ समय र 14 बजेर 32 मिनटबाट 15 बजेर 50 मिनटसम्म आज अमृत समय रहनेछ र तत्पश्चात 15 बजेर 50 मिनटबाट 17 बजेर 7 मिनटसम्म भने पुनः काल समय प्राप्त हुनेछ। अब हामी कुरा गर्नेछौँ मेषदेखि मीनसम्मको 12 राशि हुनेहरूका लागि आजको दिन के कस्तो रहनेछ। सामान्य कुराको चर्चा परिचर्चा हामीले गर्नेछौँ। तपाईँको कुन राशि हो, कुन राशि हेर्ने गर्नुभएको छ र हरेक दिन कुन कुन भगवानलाई स्मरण गर्नुपर्छ। हामीले हरेक दिन यहाँहरूलाई एउटा एउटा भगवानको नाम स्मरण गराउने हाम्रो प्रयास रहेको छ। यहाँहरूले पक्कै पनि हामीले जुन भगवानको हजुरहरूलाई भन्नेछौँ त्यो भगवानलाई स्मरण गर्दै दिनको शुभारम्भ गर्नुभयो भने पक्कै पनि तपाईँहरूको दिन सकारात्मक बन्नेछ, सात्विक बन्नेछ, ऊर्जावान बन्नेछ। तपाईँहरूले गर्न खोज्नुभएको कार्यमा तपाईँले सफलता प्राप्त गर्न सक्नुहुनेछ भन्दै ढिला नगरिकन शुभारम्भ गरौँ दैनिक राशिफल खण्ड। सबैभन्दा पहिलो राशि रहेको छ मेष राशि। आजको दिन मेष राशि हुनेहरूका लागि आध्यात्मिक रूपमा अत्यन्तै राम्रो हुने दिनका रूपमा रहेको देखिन्छ। परिवारमा साथ र सहयोग तपाईँलाई मिल्नेछ। परिवारजनसँग आफ्ना अमूल्य समय तपाईँले बिताउन पाउनुहुनेछ। अप्रत्याशित रूपमा केही मित्रजनसँग या साथीजनसँग भेटघाट पनि हुन सक्ने सम्भावनाहरू आज रहन्छ। स्वास्थ्यमा सामान्य राम्रै रहेको छ। हल्का व्यायाम गर्दै तपाईँ अगाडि बढ्नुभयो भने आजको दिन राम्रो रहनेछ। सामाजिक वा कुनै पनि त्यस्तो सामाजिक कार्यमा तपाईँ संलग्न हुनुहुन्छ भने राम्रो रहनेछ। राजनीतिमा हुनेहरूका लागि आजको दिन सकारात्मक रहेको छैन। त्यस्तै गरेर आर्थिक पक्ष तपाईँको राम्रै रहनेछ। दिनको उत्तरार्धको समय भने गृहस्थीहरूका लागि अत्यन्तै राम्रो आज हुन सक्छ। आजको दिन समग्रमा राम्रो होस् भन्नका लागि भने तपाईँले भगवान लक्ष्मी मातालाई स्मरण गर्दै महालक्ष्मी नमः यो मन्त्र जप्दै दिनको शुभारम्भ गर्नुभयो भने तपाईँको दिन सुखमय आनन्दमय व्यतीत हुन सक्नेछ।
त्यस्तै गरी कुरा गरौँ दोस्रो राशि, यानि कि दोस्रो राशि वृष राशि हुनेहरूका लागि आज रचनात्मक वा बौद्धिक कार्यबाट तपाईँले विशेष लाभ लिन सक्ने देखिन्छ। नयाँ मित्र वा सामाजिक क्षेत्रमा हुनुहुन्छ तपाईँ भने तपाईँहरूका लागि आजको दिन राम्रो रहन सक्छ। अनुसन्धान अध्ययनमा हुनेहरूका लागि पनि आजको दिन राम्रो रहन सक्छ। मन प्रसन्न रहनेछ। दिनको उत्तरार्धको समयमा सकारात्मक ऊर्जा र सकारात्मक भाव पैदा हुनेछ भने छोटा यात्राहरू तपाईँले गर्न सक्नुहुनेछ। आज सामान्यतया आजको दिन समग्रमा राम्रो गराउनको लागि तपाईँले हनुमानजीलाई स्मरण गर्दै दिनको सुरुवात गर्नुभयो भने तपाईँको दिन सुखमय आनन्दमय व्यतीत हुनेछ। त्यस्तै गरी कुरा गरौँ मिथुन राशिको। आजको दिन मिथुन राशि हुनेहरूका लागि साथ र सहयोग दिनेबाट नै धोका हुन सक्ने सम्भावनाहरू सामान्य रहन सक्छ। स्वास्थ्यमा सामान्य समस्याहरू छन् भनेदेखि ती समाधानतर्फ लाग्न सक्छन्। पारिवारिक भेटघाट राम्रै रहनेछ। आर्थिक स्थिति आज सामान्य रहनेछ। पेसागत रूपमा तपाईँ अर्काको नोकरी गर्दै हुनुहुन्छ भनेदेखि तपाईँहरूका लागि आजको दिन केही हदसम्म राम्रो हुन सक्छ भने आफ्नै पेसा गर्नेहरूका लागि आजको दिन सामान्य रहनेछ। आजको दिन समग्रमा राम्रो गराउनको लागि भने तपाईँले लक्ष्मी मातालाई नै स्मरण गर्दै महालक्ष्मी नमः यो मन्त्र जप्दै दिनको शुभारम्भ गर्नुभयो भने तपाईँको दिन सुखमय आनन्दमय व्यतीत हुनेछ। अब कुरा गरौँ कर्कट राशिको। आजको लागि कर्कट राशि हुनेहरूका लागि स्वास्थ्यमा केही सामान्य थकानको महसुस भए तापनि दिनको उत्तरार्धको समय तपाईँको राम्रो व्यतीत हुनेछ। सामाजिक कार्यमा तपाईँको मन जानेछ। पारिवारिक रूपमा राम्रो वातावरण तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। कुनै पनि अप्रत्याशित रूपमा तपाईँ कहीँ जाँदै हुनुहुन्छ भनेदेखि आजको दिन तपाईँले सोच विचार गरेर मात्र जानुपर्ने स्थितिहरू बन्न सक्छन्। आजको दिनलाई समग्रमा राम्रो गराउनको लागि भने तपाईँले कालभैरवलाई स्मरण गर्दै ओम कालभैरवाय नमः यो मन्त्र जप्दै दिनको शुभारम्भ गर्नुभयो भने तपाईँको दिन सुखमय आनन्दमय व्यतीत हुन सक्नेछ। त्यस्तै गरी कुरा गरौँ सिंह राशिको। आजको दिन सिंह राशि हुनेहरूका लागि सामान्यतया तपाईँले बनाउनु भएको रणनीति, तपाईँले बनाउनु भएका योजनाहरू कार्यान्वयनतर्फ लाग्न सक्ने सम्भावनाहरू आज देखिन्छ। आर्थिक स्थिति सामान्य राम्रै रहनेछ। साथ र सहयोग तपाईँले राम्रो प्राप्त गर्न सक्नुहुनेछ। भावनात्मक रूपमा अत्यन्तै बलियो तपाईँ बन्नुहुनेछ। स्वास्थ्य स्थिति आज सामान्य रहन सक्छ। आजको दिन समग्रमा राम्रो गराउनको लागि भने तपाईँले हनुमानजीलाई स्मरण गर्दै ओम हम हनुमते नमः यो मन्त्र जप्दै दिनको शुभारम्भ गर्नुभयो भने तपाईँको आजको दिन राम्रो आनन्दमय व्यतीत हुन सक्नेछ। त्यस्तै गरी कुरा गरौँ कन्या राशिका लागि। आजको दिन कन्या राशिका लागि भाग्यले अप्रत्याशित रूपमा साथ दिने देखिन्छ। सामान्यतया सोच्नु भएको भन्दा विपरीत कार्यहरू तपाईँको बन्नेछन्, तर सात्विक र सकारात्मक कार्यहरू बन्न सक्छन्। प्रेमीहरूका लागि आजको दिन अत्यन्तै सकारात्मक हुन सक्छ। मानसिक रूपमा तपाईँ शान्त बन्नुहुनेछ। आजको दिन समग्रमा राम्रो गराउनको लागि भने तपाईँले भगवान नारायणलाई स्मरण गर्दै ओम नमो भगवते वासुदेवाय यो मन्त्र जप्दै दिनको शुभारम्भ गर्नुभयो भने तपाईँको दिन सुखमय आनन्दमय व्यतीत हुन सक्नेछ। अब कुरा गरौँ तुला राशिको। आजको दिन तुला राशि हुनेहरूका लागि अध्ययन अनुसन्धानको क्षेत्रबाट विशेष लाभ लिन सक्ने सम्भावनाहरू रहेको देखिन्छ। तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईँहरूका लागि आजको दिन अत्यन्तै राम्रो रहनेछ। जिम्मेवारी केही थपिन सक्छ। घरमा हल्का मतभेद भए तापनि दिनको उत्तरार्धको समय तपाईँको लागि राम्रो हुन सक्छ। आर्थिक स्थिति सामान्य रहनेछ। स्वास्थ्य स्थिति पनि आज सामान्य हुनेछ। आजको दिन समग्रमा राम्रो गराउनको लागि भने तपाईँले आज भैरवनाथलाई स्मरण गर्दै ओम भैरवाय नमः यो मन्त्र जप्दै दिनको शुभारम्भ गर्नुभयो भने दिन आज राम्रो हुनेछ। अब कुरा गरौँ वृश्चिक राशि। आजको दिन वृश्चिक राशि हुनेहरूका लागि पारिवारिक भेट वा सामाजिक कार्यबाट नयाँ अनुभव तपाईँले प्राप्त गर्न सक्ने सम्भावनाहरू देखिन्छ। स्वास्थ्य स्थिति आज सामान्य, अलिकति होस पुर्याउनु पर्ने पनि हुन सक्छ। खानपिनमा तपाईँले विशेष होस पुर्याउनु पर्छ। हल्का केही चुनौतीहरू तपाईँमा आइलाग्न सक्ने सम्भावनाहरू पनि आजको दिन रहेको छ। कार्यक्षेत्रमा तपाईँले मान सम्मान, प्रतिष्ठा, इज्जत तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। व्यापारी वर्ग हुनुहुन्छ भने आजको दिन तपाईँहरूका लागि राम्रो रहनेछ। सामाजिक प्रतिष्ठा वृद्धि हुने त्यस्तो कार्य तपाईँबाट सम्पन्न हुन सक्नेछन्। आजको दिन अत्यन्तै राम्रो रहन सक्छ। दिनको समस्त दिन आज राम्रो होस् भन्नका लागि तपाईँले रामचन्द्र भगवानलाई स्मरण गर्दै ओम श्री रामाय नमः यो मन्त्र जप्दै दिनको शुभारम्भ गर्नुभयो भने तपाईँको आजको दिन अत्यन्तै राम्रो, अत्यन्तै सुखमय व्यतीत हुनेछ। अब कुरा गरौँ धनुराशि। धनुराशि हुनेहरूका लागि आजको दिन के कस्तो रहनेछ? मित्र वा साथी भाइसँगको भेटघाट र वाद विवादले गर्दाखेरि तपाईँको मन अशान्त हुन सक्ने सम्भावना आज रहन्छ। त्यही भएर तपाईँ कहीँ पनि आफ्नो साथी भाइसँग भेट्न जाँदै हुनुहुन्छ, भेटघाटको कार्यक्रम छ भने आजको दिन तपाईँको लागि त्यति धेरै नकारात्मक हुन सक्छ। स्वास्थ्य स्थिति सामान्य रहनेछ। तपाईँको विशेष गरेर मानसिक रूपमा तपाईँ अत्यन्त बलियो बन्नुहुनेछ। घरमा अचानक निर्णयहरू तपाईँले केही लिन परेको खण्डमा पनि तपाईँको लागि राम्रै रहनेछ। पुराना रोकिएका कार्यहरू पनि तपाईँका बन्नेछन्। मित्र वा साथ दिनेहरूको साथ तपाईँले राम्रो प्राप्त गर्न सक्नुहुनेछ।
त्यस्तै गरी आजको दिन समग्रमा राम्रो होस् भन्नका लागि भने तपाईँले लक्ष्मी मातालाई नै स्मरण गर्दै दिनको शुभारम्भ गर्नुभयो भने तपाईँको आजको दिन सुख र आनन्दमय व्यतीत हुनेछ। अब कुरा गरौँ मकर राशि। मकर राशि हुनेहरूका लागि आज नयाँ मित्र वा साथीसँगको भेटले मन प्रसन्न हुने देखिन्छ। तपाईँ कृषि वर्गमा हुनुहुन्छ, कृषक हुनुहुन्छ भने आजको लागि तपाईँको लागि अत्यन्तै राम्रो हुन सक्छ। त्यस्तै गरेर व्यापारी वर्गहरूका लागि पनि आजको दिन राम्रो रहेको देख्न सकिन्छ। स्वास्थ्य स्थिति सामान्य रहनेछ। आर्थिक पक्षको कुरा गर्नुपर्दाखेरि सामान्य खर्चहरूमा केही वृद्धि हुन सक्छ, तर दिनको उत्तरार्धको समय भने तपाईँको लागि अत्यन्तै राम्रो रहेको देखिन्छ। सामान्यतया आजको दिन तपाईँले सोच्नुभएका कार्यहरू बनुन् भन्नका लागि भने तपाईँले हनुमानजीलाई स्मरण गर्दै दिनको शुभारम्भ गर्नुभयो भने तपाईँको राम्रो आज दिन व्यतीत हुनेछ। अब कुरा गरौँ कुम्भ राशि। आजको दिन कुम्भ राशि हुनेहरूका लागि घरमा कुनै पनि नयाँ कार्यहरू गर्दै हुनुहुन्छ या घर निर्माण जस्ता कार्यहरूमा तपाईँ संलग्न हुनुहुन्छ भने तपाईँहरूका लागि आजको दिन केही हदसम्म राम्रो हुन सक्छ। मान सम्मानमा वृद्धि हुनेछ, तर दिनको उत्तरार्धको समयमा भने तपाईँको बोलीको नकारात्मक प्रभाव पनि हुन सक्छ। आज बोल्दाखेरि भने तपाईँले केही होस पुर्याएर मात्र बोल्दै अगाडि बढ्नुभयो भने तपाईँको लागि राम्रो हुन सक्छ। अब कुरा गरौँ आजको दिन समग्रमा राम्रो गराउनको लागि भने तपाईँले विशेष गरेर वामन भगवानलाई स्मरण गर्दै दिनको शुभारम्भ गर्नुभयो भने तपाईँको दिन आज राम्रो आनन्दमय व्यतीत हुनेछ। अब कुरा गरौँ मीन राशि। आजको दिन मीन राशि हुनेहरूका लागि साथ र सहयोग राम्रो प्राप्त हुने देखिन्छ। छोटो यात्रा गर्दै हुनुहुन्छ भने आजको दिन तपाईँको लागि राम्रो हुन सक्छ। पारिवारिक जमघट र भेटघाटले मन प्रसन्न रहनेछ। स्वास्थ्य स्थिति सामान्य रहनेछ। आजको दिन तपाईँले गर्न खोज्नुभएको कार्यमा तपाईँलाई सफलता पनि मिल्ने देखिन्छ। त्यस्तै गरेर समग्रमा आजको दिन राम्रो होस् भन्नका लागि भने तपाईँले हनुमानजीलाई नै स्मरण गर्दै दिनको शुभारम्भ गर्नुभयो भने दिन समग्रमा राम्रो हुनेछ। पक्कै पनि मेषदेखि मीनसम्मको 12 राशि उनीहरूका लागि आजको दिन के कस्तो रहनेछ सामान्य कुराको जानकारी मैले दिएको छु। विस्तृतमा जान्न चाहनुहुन्छ भने कुण्डलीहरू हेराउन सक्नुहुनेछ। आफ्ना बारेमा सम्पूर्ण कुराहरूको जानकारी लिन पाउनुहुनेछ, सक्नुहुनेछ। हामीले अनलाइन र भेटेर पनि हजुरहरूलाई सेवा सम्पूर्ण दिइरहेका छौँ भन्दै जहाँबाट हेर्दै हुनुहुन्छ मयूर टेलिभिजन र विभिन्न सामाजिक सञ्जाल टिकटक, फेसबुक, युट्युब आदिबाट हामीलाई जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ यहाँहरू सबैको आजको दिन सुखमय, आजको दिन आनन्दमय व्यतीत होस् भगवानसँग प्रार्थना गर्दै भोलि यसै समयमा राशिफल र पञ्चाङ्ग खण्ड लिएर आउने बाचा गर्दै पहिलोपटक हेर्दै हुनुहुन्छ भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, फलो गर्नुहोला, सबैजना जोडिनुहोला भन्दै बिदा माग्दछु। यहाँहरू सबैको आजको दिन सुखमय व्यतीत होस्। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु।